The Secrets of Life with Subas Agam.
तर के गर्ने हो त भन्दा इष्ट एउटालाई बनाउने, मित्र सबैलाई बनाउने।
उम्,
अब सबैलाई चाहिँ के गर्नु भने मित्र भावले पुज्नु। ल तिमी अब आशापुरीमा पूजा गर्छौ भने पूजा र संसार नमाग भक्ति माग भन्नुभयो।
उम्, उम्,
अनि त्यही हिसाबले मैले गरिरहेको छु।
उम्। संसार नमाग, भक्ति माग।
भक्ति माग। अब के चाहिन्छ भन्ने कुरो उनलाई नै थाहा हुन्छ।
उम्,
भोकै राख्नुपर्छ कि खुवाउनुपर्छ कि भन्ने कुरो अब त्यो भोलेनाथलाई पनि थाहा हुन्छ।
उम्,
र भोलेनाथलाई प्रभु म त राधाकृष्णको भक्तिमा छु, हजुरले चाहिँ मलाई सहयोग गर्नुहोस् भन्यो भने खुसी हुनुहुन्छ। किनभने भगवान् शिव पनि स्वयं नै कृष्णकै अब भक्त गर्नुहुन्छ, साधना गर्नुहुन्छ र ध्यानमा बस्नुहुन्छ भन्नुहुन्थ्यो गुरुजीले। अब हामी गुरु परम्पराबाट आएको भएर हामीले गुरुले जे भन्यो त्यही मान्ने हो र हामीले बढी बुद्धि पनि लगाउनु ठिक हुँदैन र मैले त्यही पनि गर्छु। र अर्को कुरो चाहिँ के भयो भने बुवाले प्रणामी धर्म भइसकेपछि यो कुराहरू जोडिन्छ। अब हामीले अहिले प्रश्न निकाल्यौँ भने मुक्तिको मार्गमा खोज्नुपर्छ बुवाले भनिसकेपछि म चाहिँ त्यतिखेर म कति सालमा भने 56 57 58तिर होला सायद, 58 होइन 59 सालमा चाहिँ म दार्जिलिङ गएको थिएँ।
उम्, उम्,
दार्जिलिङमा गएको, दार्जिलिङमा जाँदाखेरि चाहिँ त्यहाँ हाम्रो कालिम्पोङमा कृष्ण प्रणामी मन्दिर छ भन्ने मलाई थाहा थिएन।
उम्,
म चाहिँ त्यतिकै गएको घुम्न भनेर एउटा साथीसँग गएको। अनि हाम्रो त्यहाँ एकजना इन्डियामै भेट भयो कि गाडीमा जाँदा जाँदै हाम्रो चिना परिचय भयो। अनि तपाईँ कहाँ जानुहुन्छ भने मेरो त अब कहाँ जाने टुङ्गो छैन, अब कुनै मठ मन्दिर भयो भने बस्ने हो त्यहाँ, अनि केही समयपछि फर्किन्छु म भनेर भने। भनेपछि अब त्यो दिन त इन्डिया बन्द रहेछ, हामीलाई थाहा भएन। बल्ल बल्ल हामी राति गइयो सिलगढीबाट। अनि उहाँले उहाँकै घरमा लिएर जानुभयो, ल हामी कै बसौँ आज भन्नुभयो। त्यहाँ बस्यो। अनि म चाहिँ शाकाहारी मान्छे, उहाँ खाना बनाउनु भएको रहेछ। अनि फेरि मलाई छुट्टै उहाँ इन्डियामा त कस्तो रहेछ भने दार्जिलिङमा त अब यस्तो शाकाहारी मान्छेहरूको लागि भाँडाकुँडा पनि छुट्टै हुँदो रहेछ। अनि उहाँले फेरि छुट्टै गरेर खानाकुना त्यो खानापिना बनाइदिनु भयो उहाँको दिदीले। उहाँको पनि बुवा आमा कोही हुनुहुँदो रहेछ, दिदी एउटा हुनुहुँदो रहेछ। अनि नेपालमा चाहिँ इङ्ग्लिस पढाउनु हुँदो रहेछ, दार्जिलिङमा पढाइ भएर नेपालमा चाहिँ इङ्ग्लिस टिचरलाई चाहिँ एकदम त्यतिखेर मान्यता दिने भएर उहाँले चाहिँ अब यो काठमाडौँको राम्रै बोर्डिङहरू पढाउने यहाँ आउनु भएको रहेछ जागिरको सिलसिलामा।
उम्,
जाँदाखेरि एउटै गाडीमा परियो, एउटै सिटमा। अनि त्यो भएर उहाँसँग गएपछि उहाँले अनि कहाँ बस्नु, अब कति दिन बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ भनेर सोधेँ। अनि यहाँ कृष्ण मन्दिर छैन भनेर मलाई सोध्न त्यो बेला ठ्याक्कै त्यही आयो कि। अनि कृष्ण मन्दिर छ यहाँ, हाम्रो एउटा प्रणामी मन्दिर छ भन्नुभयो। झन् राम्रो, हाम्रो त प्रणामी हुनुहुन्छ घरमा, अब म त दीक्षित होइन, त्यही पनि हामीलाई बस्न त दिनुहुन्छ होला भनेर भने। अनि कालिम्पोङमा हाम्रो मेरो गुरुको गुरु हुनुहुँदो रहेछ, हेर्नुहोस्, मङ्गलदासजी महाराज।
उम्,
जब कि मैले त्यतिखेर टलकिशन महाराजको नामै सुनेको छैन, मङ्गलदासजी महाराजको पनि नाम सुनेको छैन।
उम्,
त्यहाँ गइयो अनि एक महिना बितकको बेला पुगेको छु म। हजुरको म 21 दिन एउटै आसनमा बसेर आएको, कथा सुनेर आएपछि अनि बल्ल बुझेर, अनि बल्ल बुझेपछि सबै देवी देवताको मार्ग पनि उहाँले भन्नुभयो त्यो गुरुजीले।
ओ, उम्, उम्,
तर अब त्यो गुरुजीको नाम चाहिँ मलाई थाहा छैन, तर यति मिठो प्रवचन गर्नुभयो, यति सहज, यति राम्रो बाटो बताउनु भयो कि ल मैले अब भनेको प्रवचन कथाबाट तपाईँहरूलाई होइन कुन देवी देवता मान्नलाई ठिक लाग्छ त्यही मान्नुहोस्, तर एउटै मान्नुहोस्, राम्रोसँग मान्नुहोस् भनेपछि अब गुरुजी एकदम ठिक हुनुहुँदो रहेछ।
उम्, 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 उम्। कस्तो राम्रो कुरा गर्नुभयो हजुरले।
अनि
यत्रो सबै कुरा सुनेर चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ प्रणामी कृष्ण प्रणामी धर्मभित्रकै एउटा चाहिँ राम्रो सन्तले पनि जुन मार्गबाट हिँडे पनि हुन्छ, जुन इष्ट बनाए पनि हुन्छ, एकजनालाई इष्ट बनाउनु पर्यो।
एउटालाई बनाऊ, धेरैवटालाई बनायो भने चाहिँ तिमी कुनै मार्गमा पनि पुग्न सक्दैनौ, तिमी अल्मलिन्छौ भनेर भन्नुभयो।
हो, हो।
जस्तो तिमीलाई गणेश मनपर्छ, गणेशलाई नै बनाऊ न, त्यसैमा छ सबै।
उम्, उम्,
अब तिमीलाई चाहिँ शिव मनपर्छ, शिवमै सम्भव छ।
उम्,
अब दुर्गा मान्छौ भने दुर्गाबाट पनि सम्भव छ, नारायण मान्यौ भने नारायणबाट पनि सम्भव छ, अब कृष्णलाई मान्यौ भने पनि झनै सम्भव छ।
उम्, उम्,
तर एउटैले मान, सबैलाई सम्मान गर
हो,
भनेर त्यो गुरुजीले भन्नुभयो। अनि त्योबाट आएपछि त अनि मेरो मनमा त यति बेचैन खुलबुल भएन।
अनि बुवाले अब घर बनाउनु भयो, कस्तो प्रसङ्ग छ कि यहाँ देवी देवता छ कि छैन भनेर, यो वास्तविक हाम्रो जीवनमा भएको के।
वाह।
अनि बुवाले चाहिँ अब यस्तो कुलहरू केही पनि नमान्ने नि त, बुवा चाहिँ अलिक कट्टरै हुनुहुन्थ्यो प्रणामीमा होइन। कस्तो हुनुहुन्थ्यो भने आफ्नै दाजुभाइको घरमा गयो भने पनि आफै बनाएर खाने, हाम्रो ठुलबुवाहरूको घरमा गयो भने पनि आफै पकाएर खानुहुन्थ्यो कि। म चाहिँ कसैले छोएको पनि खाँदिनँ भनेर। अनि उहाँ इन्डियामा त्यो 12,000 पारायण लाउँदा एक महिना जाँदा पनि लगभग 2 पाथी जति सातु लिएर जानुभएको थियो होला। अरू अरू जानीहरूले नि भनेको एक छाक पनि खाना खानु भएन अरे त्यो सातुकै भरमा। अनि फेरि त्यो कृष्णमणि महाराजले
कृष्णमणि महाराजजी
हुनुहुन्छ त्यतिखेर उहाँले आयोजना गरेको त्यो कार्यक्रम सफल गरेर नेपाल आएर त्यसरी चाहिँ बुवाले गर्नु एउटा धर्ममा चाहिँ उहाँले हुनुहुन्न, बुवा बित्नुभयो।
बुवा हुनुहुन्छ अझै पनि?
बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने मेरो 58 वर्षमा खड्को छ, म त्यतिखेर कटिनँ भने चाहिँ म जान्न होला, तर म दुःख चाहिँ पाउँदिनँ भन्नुहुन्थ्यो कि, म दुःख चाहिँ पाउँदिनँ भन्नुहुन्थ्यो। बुवा 75मा बित्नुभयो। र त्योभन्दा अगाडिको कुरो अझ के थियो भने बुवाले जुन घर बनाउनु भयो नि, देवी देवताले पनि हामीले मान्छेले मान्छेसँग कुरो गरे जस्तै गऱ्यो भने पनि बुझ्दा रहेछन्।
है?
अब त्यतिखेर बुवाले के भन्नुभएको थियो अरे भने मलाई भन्नुभएको, ल अब म अब यो कुलदेवताहरू पूजा चाहिँ म अब गर्दिनँ, अब किनभने तिमीहरूलाई इच्छा लाग्छ भने गर भनेर मलाई भन्नुभयो घरको जग हाल्ने बेला। अनि मैले चाहिँ होइन अब गर्नुपर्छ, किनभने अब हामी यो धरतीमा बसिसकेपछि सबै देवी देवतालाई चाहिँ हामीले सम्मान गर्दै हाम्रो इष्टलाई पनि गर्ने हो भनेर। अनि मैले त्यो अब के के चाहिन्छ त्यो अनुसारको जग पूजा गरियो। पूजा गरेर जब घर बन्यो नि, त्यसपछि हामीलाई पूजा नदिएपछि त यति बिरामी बनाए यति गरे नि, बुवाले के भन्नुभएको रहेछ भने, अनि बुवाले पछि भन्नुभयो नि त त्यो कुरो, मेरो खाने टुङ्गो पनि छैन, बस्ने बास पनि छैन, मबाट आश नगर्नु, जुन दिन मेरो घर हुन्छ त्यो दिन मात्रै तिमीहरूलाई मैले दिन्छु भन्नुभएको रहेछ।
ए।
पछि अब हामीले त अब के गर्नु भने अब रुद्री अब सामान्य हिसाबले पूजा त गरियो, घर पूजा त गरियो, तर हामीले आफ्नो त्यो जुन हामी जहाँ गयो त्यहाँ आइहाल्छ नि त्यो शक्तिहरू त, अदृश्य शक्तिहरू, त्यो हाम्रो कुलहरू अब विभिन्न देवी देवता मानेका चाहिँ सँगसँगै रहेछन् कि। त्यो बेलासम्म चाहिँ अब उनीहरूले चाहिँ अब योसँग घर बनेपछि भने नि त, त्यतिखेर घर बनेपछि मात्रै तिमीहरूलाई म पुज्छु भन्नुभएको रहेछ बुवाले। अनि गुन्डुमा हाम्रो घर बनेपछि अनि त्यो पछि अब कहिले भाइलाई बिरामी हुने, कहिले कोही हुने, त्यो काम्नी साम्नी त्यस्तो भयो कि हाम्रोमा। भइसकेपछि अनि के होला कसो होला भन्दा भन्दै लास्टमा कुलदेवताहरूले आश गरेर छ। अनि त्यो कुलको पूजाहरू अब भगवान् शिवजी हामीले पहिल्यैदेखि मानेको नि त, अब हाम्रो त कुलभित्रै पर्छ शिवजी पनि। अनि त्यो भएको भएर अनि पछि हामीले राम्रोसँग गरिसकेपछि उहाँले मान्नुभयो। र हामी चाहिँ
भनेपछि कहिलेकाहीँ कुलहरू रिसाएर कुलहरू बिग्रियो भन्छन्, अथवा चिना देखाउँदाखेरि पनि कुल राम्रोसँग सेवा भएको छैन या कुल रिसाउनु भएको छ, कुलको कारणले समस्या भइरहेछ भन्नेहरू इभन चिनामै पनि देखाउँछ भन्छन् नि।
हजुर,
हजुर आफै ज्योतिष हुनुहुन्छ, के हो यो कुरा चाहिँ?
म ज्योतिष भन्दा नि अब सामान्य ज्योतिष पढ्ने भन्ने चाहिँ इच्छा थियो।
हजुर त्यस हजुरको ज्योतिषको अध्ययन गर्नुभएको छ, त्यस्तो कुलको कुरा चाहिँ के हो?
अब ज्योतिष चाहिँ मैले गर्न सकेँ।
त्यो जो तपाईँको कुण्डलीमा कुलको कुरा देखिन्छ?
कुल चाहिँ कुलको त कुलको कुरा, पितृको कुरा अनि मुक्ति हुन्छ हुँदैन भन्ने कुरा थाहा हुँदो रहेछ। मैले कसरी भने अस्ति मणिकर्णिका घाटमा 12 वर्ष तपस्या गरेर आउनुभएको एकजना गुरुसँग भेट भएको थियो मेरो।
ए हाम्रै मन्दिरमा?
उहाँ चाहिँ होइन मेरै लागि भनेर एक दिन बढी बस्नुभयो हो। मलाई पनि एकजना साधकले चाहिँ उहाँलाई नम्बर दिएर पठाउनु, मेरो कपाल काट्ने विषयमा मलाई बडो थियो कि अब कपाल अब जसरी पनि आफ्नो खुसीले काट्ने मिलेन, जटा नआएको भए त मिल्थ्यो, जटा आइसकेपछि चाहिँ हुँदैन भन्नुभएको थियो मेरो गुरुजीले पनि, जस्तो प्रणामी समाजको दीक्षित गुरुले पनि नकाट भन्नुभएको थियो कि।
ए
अनि मलाई चाहिँ त्यो अब 3 बजे नआउने, त्यो उसै त चिसोमा बस्नुपर्ने, अनि धेरैवटा चार पाँचवटा गुरुहरूलाई देखाउँदा पनि, अलि राम्रै ठुलै गुरुहरूलाई देखाउँदा पनि उहाँहरूले अनुमति दिनु भएन, होइन यो त जसरी नै काट्ने।
त्यो जटा नसुक्ने होइन?
अब मैले के गरेँ भने गुरुहरूले अनुमति दिनु भएन प्रभु भने, म पनि अलि त्यस्तै खालको नि त, अनि त्यहीँ आशापुरीमै गएँ सोमबार।
भैरव त्यहाँ सबै पूजा गरेँ। अनि फेरि ल प्रभु म कपाल काट्ने, यो कपालमा के छ र? सबै तपाईँ मेरै भित्र हुनुहुन्छ, तपाईँहरू म भित्रै हुनुहुन्छ, कपालमा जटामा किन बस्नु पर्यो होइन? जटामा कपालमा किन बस्नु पर्यो? अब हाम्रो परम्परा अनुसार एउटा चाहिँ म राख्छु, एउटा राख्छु, अरू चाहिँ म काट्छु भने। अनि भनिसकेपछि त्यहीँ धुपबत्ती बालेँ घरमा पनि। अनि राति त्यो कुललाई पनि मैले गरेँ। अनि भगवान् शिवलाई पनि पुकारेर म सुतेँ कि। सुतिसकेपछि शिवजीहरू त त्यो कस्तो भने एउटा केही समयपछि ल काट्लास्, काट्न चाहिँ अब एउटा गुरुको आदेश लिएर मात्रै गर्नु, आउँदैछन् भनेर भनेपछि ठ्याक्क बिम्झ्यो कि 3 बजेछ, मेरो उठ्ने समय 3। अनि ल भइहाल्यो, अब यो भगवान्ले नदिएको होला होइन, पुरा पनि भन्नु भएन भन्ने भयो। नुहाइधुवाइ गएर म मन्दिर गएँ। अनि मलाई नि एक दिन अब कति, अनि त्यसपछि गएर त्यो जटा चुडेर ल है माता भनेर अलिकति स्वाट्ट तानेर चुडेर त्यहीँ बगाइदिएँ। बगाएपछि अनि यहाँको गुरुले के भन्नुभएको थियो भने, त्यो जुन हेर्ने गुरुले उहाँले जे भने त्यही भन्नु पऱ्यो। मैले चाहिँ तिरुपति बालाजीमा गएर फ्याल्नु भन्नुभयो कि। अनि तिरुपति बालाजी जानु त अब सम्भव छैन होइन, अब कणकणमा भगवान् छन् भने शास्त्रले पनि त्यही भन्छ कि शास्त्र झुटो हुनु पऱ्यो कि गुरुहरू झुटो हुनु पऱ्यो, अब मेरो यो सम्भव छैन प्रभु भने। अनि मैले चाहिँ के बुद्धि लगाएँ भने, हाम्रो मैले स्वस्थानी पढ्छु नि त म हर वर्ष, अनि मान्छेले पढिराखेको किताब पढ्यो भने चाहिँ काहीँ न काहीँको त्यो याद आउँछ कि। हाम्रो नेपालको सबैभन्दा शक्तिशाली सबैभन्दा ठुलो तीर्थ भनेको त साली नदी हो होइन। अब त्यहाँ त तिरुपति बालाजीमा गए पनि त्यही नारायणलाई ढोग्ने हुन् भन्ने हो होइन। अब यहाँ पनि हाम्रो माधव नारायणको त एक महिना व्रतै बस्छन्, मेलै लाग्छ। अनि त्यहाँ अब नारायणको मन्दिर पनि, देवीको मन्दिर पनि, शिवको तिनटै भयो नि त। अनि त्यस्तो ठाउँमा गएर म आफैले भगवान्ले त्यो खालको बुद्धि दिनुभयो मलाई, त्यो जटा उता बगाएर आएर अब के गर्ने, कुन नदी जाने ल भन्नुहोस्। अनि पहिलो मनमा चाहिँ मलाई गोकर्ण जाउँ जस्तो लागेको थियो। अनि मनमा फेरि आयो त्यो पितृको लागि भने, अब यो दायाँ बायाँ नसोध्ने, अब जाने कहाँ त भन्दा साली नदी भनेर त्यहाँ लिएर गएर पानी परेको झमझम फेरि नरहेर त्यहाँ गएर अनि मैले एकजना राम्रो मान्छे लगेर चाहिँ गर्नु है भन्नुभएको थियो। अनि शरीरमा अब शक्ति भएकै मान्छेहरू लिएर गएर चाहिँ गर्नु भन्नुभएको थियो। त्यो अनुसार गरेँ। गरेपछि तपाईँको मलाई बिरामी सिरामी केही छैन, नत्र पहिला कपाल काटेपछि बिरामी हुन्थेँ कि म। बुवा बित्दा पनि तपाईँको 3 दिन बिरामी, कपाल काटेँ नि त। अनि त्यो भएको हुनाले यो भगवान्हरू छन्। र अहिले मठ मन्दिरमा कस्तो छ भने मान्छेहरू जाने, जस्तो आशापुरीकै कुरा गरौँ, विभिन्न मान्छेहरूलाई देखासिकी छ कि त्यो के गर्छन् भने भगवान्लाई त्यो किनेदेखि त्यहाँ ढोकामा नआउनेसम्म फोटो खिच्छन्, फोटो खिच्ने देखाउने। अनि त्यो भएपछि अलि भनेको कुरा पनि त्यसरी चाहिँ पुग्दैन। हेर्नुहोस्, यो चाहिँ अब यही माध्यमबाट सबैले पनि जान्नुहोस् भनेर मैले भनेको।
ठिक।
यो कुरो मैले आउने भक्तलाई नै भन्छु, ठिक छ तपाईँहरू फोटो खिच्नुहोस्, मैले यस्तो चढाएको थिएँ भनेर किन देखाउनु पर्यो र होइन। अब तपाईँहरू त्यो किन्नुहुन्छ, त्यहाँ फोटो खिच्नुहुन्छ, अनि फेरि यता ल्याउनुहुन्छ, त्यस्तो नगर्नुहोस्। अब के कामको लागि आएको त्यो काम सकेर बल्ल हाम्रो शिवरात्रिको दिन त्यहाँ प्रत्येक वर्ष अथवा माघे सङ्क्रान्तिको अघिल्लो दिन चाहिँ एक दुईजना मान्छेले चाहिँ त्यो भगवान् शिवजीको साक्षात् दर्शन पाएको हुन्छ।
क्या बात है। हजुरले यो भनेको कुरालाई म फेरि पनि जोडेर भन्न चाहन्छु कि दर्शकवृन्द, हजुरले यो कुरा एकदम ख्याल गरेर सुन्नुहोला कि अहिले आशापुरी मन्दिरका जो पुजारी सेवक हुनुहुन्छ उहाँले पनि उहाँको अनुभव बताइरहनु भएको छ। साँच्चै हो, मन्दिर गएर जुन विशेष गरेर मनोकामना केही पूर्ण गर्नको लागि विशेष केही सोच लिएर जब मन्दिर जाँदै हुनुहुन्छ भने त्यो पूजा गर्ने सरजाम किनेको सबै कुरा चढाएको यी सबै कुराहरू देखाएर जब तपाईँले भिडियो खिचेर सोसल मिडियामा राख्ने तरिकाले चाहिँ त्यहाँ पूजा गर्न थाल्नुहुन्छ, तपाईँको पूजामा तपाईँको पनि मन ठ्याक्क पूजामा लागेको हुँदैन र भगवान्ले पनि तपाईँको चाहिँ त्यो इन्टेन्सनमा चाहिँ पवित्रता देख्नुहुन्न। र त्यसै कारणले गर्दा मन्दिर जाने हो भने क्यामेरालाई बिर्सिएर, फोटोलाई बिर्सिएर पूर्ण रूपमा एक सुका मात्रै चढाए पनि भयो, तर पूर्ण रूपमा मनदेखि चाहिँ त्यो चढेको हुनु पर्यो होइन प्रभु?
रहिरहेको छ।
हजुरले त्यहाँ मन्दिरमा नियमित रूपमा विशेष गरेर सोमबारको दिनमा अझै रुद्री जुन गर्ने गराउने गर्नुहुन्छ
मैले चाहिँ सधैँ दिनै गर्छु।
हरेक दिन नित्य।
अब म अब धेरै भिडमा भयो भने चाहिँ अब पूजा गर्नै गाह्रो हुन्छ, त्यतिखेर चाहिँ 16 मन्त्र मात्रै पढ्ने नमस्तेबाट
अनि सोमबार चाहिँ पूर्ण रूपमा
आएपछि त प्राय पुरै पढ्ने। अब किनभने अब साउनको सोमबार शनिबार चाहिँ थोरै गर्ने त गर्नु चाहिँ गर्ने।
ए
अब अर्को साथीहरू भयो भने अरूलाई पढ्न लाउने।
ए पढ्न लगाउने।
कुनै बेला त कस्तो अप्ठ्यारो पर्छ भने म एक्लै पनि भएको बेला पर्छ, र कुनै बेला चाहिँ अब त्यो रुद्री पढ्न नजान्ने सहयोगीहरू पनि हुन सक्नुहुन्छ। त्यो बेला चाहिँ 16 मन्त्रबाट यो भगवान्लाई सबै थाहा छ।
यो रुद्री पढ्नु र रुद्रीको चाहिँ विशेषता चाहिँ के हो? रुद्र भनेको शिव, शिवबाट रुद्रबाट नै रुद्री बन्यो होइन, यसको अझै विशेष बताउनुहोस् त।
शिवकै अब गुणगान रुद्राभिषेक भनेको सबै अब रुद्र भगवान्लाई प्रसन्न गर्ने ग्रहसँग सम्बन्धित छ, मन्त्रहरू सबै त्यसैमै छ।
त्यो रुद्री पाठमा के त्यो रुद्रीभित्र चाहिँ पढ्दा के पढ्नुहुन्छ हजुरले, के पढिन्छ, के हुन्छ त्यहाँ, के लेखिएको हुन्छ?
हजुर हजुर। अब त्यसमा चाहिँ अब हामीले चाहिँ अब हरिओम गणनान्त्वा गणपतिबाट सुरु गर्छौँ। गणेशबाटै अब स्तुति सुरु गरेर अब शिवजीको अब विष्णुको सबैको आउँछ त्यसमा।
स्तुतिहरू।
हजुर, स्तुतिहरू नै गर्ने हो। अब कर्मकाण्डी हिसाबले हुँदैन हाम्रोमा। र अनि त्यो गरिसकेपछि चाहिँ रुद्री सकेपछि चाहिँ मैले अनि शिव चालिसा चाहिँ अब पढ्छु। विशेष गरेर खास भन्यो भने शिवजीको चाहिँ त्रयोदशी विशेष हो। र अब हामीले चाहिँ अब त्यो कर्मकाण्ड हिसाबले भन्दा नि अलिक भक्ति मार्गबाट चाहिँ गर्छु मैले चाहिँ। कर्मकाण्डीमा सामग्री धेरै चाहिन्छ, त्यो भगवान्ले लिने पनि होइन। अब त्यो कलियुगमा हामी त्यो सम्भव पनि छैन, हेर्नुहोस्, सम्भव पनि छैन र शुद्धता पनि छैन,
सबै सरजाम जुटाउन सम्भव पनि नहोला, शुद्ध त छँदै छैन, विशेष गरी घिउहरू शुद्ध छैन अहिले,
घिउ पनि छैन, अब दुध पनि छैन।
दुध पनि शुद्ध छैन, सबैभन्दा अशुद्ध नै दुध र घिउ छ अहिले।
अब नजानिकन गऱ्यो भनेदेखि चाहिँ त्यो कुरो एकदम राम्रो हुन्छ। हेर्नुहोस्, जे कुरो हामीले जानेर गर्न खोज्यौँ नि त्यो कुरो चाहिँ हामी मनमै अब यस्तो छ भन्ने भएपछि त्यो पूर्ण हुँदैन।
हो
अब अहिले गाईको दुध चढाउन पनि गाह्रो छ कि,
हो, ठिक भन्नु।
अब शुद्ध गाई छैन, गाई त हो के हो भने जस्तो अब दुध त्यो जुन प्राकृतिक रूपमा हुनुपर्ने कुराहरू छैन।
गाई त हो के हो के हो, छैन छैन।
अब हाम्रो त्यो भागवत धाममा चाहिँ बरु अहिलेसम्म त्यहाँ चाहिँ काठे गाई रहेछ, म कहिलेकाहीँ त्यहाँ पनि जान्छु।
ए
त्यहाँ चाहिँ अब हाम्रो नेपालको लोकल गाईहरू छ,
भागवतधाम भनेको हाम्रो उज्जवलजीको।
हजुरकोमा
ए कस्तो राम्रो, त्यहाँ त प्योर काठे गाई छ नि त।
काठे गाई छ। अब शिवजीको मन्दिर पनि छ, कालीको पनि महाअवतार बाबाको पनि छ।
हो हो छ, महाअवतार बाबाको नि मूर्ति छ अहिले।
म चाहिँ कस्तो भने विभिन्न विवाद गर्नुभन्दा नि के हो भनेर अनुसरण गर्छु कि।
हजुर।
अब सबै भगवान्हरूको साधना पनि गर्छु। अब त्यो मैले पहिल्यै गरिसकेँ, अब गरिरहनु आवश्यक छैन। र अब अहिले गर्ने भने अब एउटै अब शिव अथवा कृष्णकै हो। र अहिले मैले गरिरहेको भनेको अब तपाईँको शरीरलाई पनि यति राम्रो भयो होइन, अब हरेक कुराहरू भयो। लगभग मैले 4 वर्ष लगाएर अब अस्ति एउटा सिद्धाएँ। दिनमा अब 3000, 4000, 5000, 6000
त्यस हजुरको साधनाबाट सन्तुष्ट हुनुहुन्छ,
एकदम राम्रो। हामीले प्राप्ति भनेको अब हामीले आत्मसन्तुष्ट हुनु न हो।
प्राप्ति पनि भएको छ?
अब अहिलेको मान्छेलाई अब जति भए पनि पुग्न त पुग्दैन।
पुग्दैन नि।
अब किनभने मान्छेले अहिले केमा गरे पनि
र विशेष गरेर दुःख र सुखको कुरा के हजुरले अघि भन्दै हुनुहुन्थ्यो नि कि भगवान्लाई गएर हामीले लौ न यो गरिदिनुहोस् भनेर मागिरहेका हुन्छौँ, यस्तो होस् भनिरहेका हुन्छौँ, लौ न मेरो भिजा लागोस् भन्छौँ, लौ न मेरो यो काम होस्, सन्तान प्राप्ति होस् भन्छौँ।
दुःख।
तर त्यो प्राप्ति चाहिँ जुन समयमा हुनुपर्नेछ त्यो समयमा हुन्छ नै भन्ने कुरा जुन छ, या त्यो मतलब हुनपर्ने घटना, नराम्रा दुर्घटना पनि त्यो भएरै छोड्छन् भन्ने कुरा छ। मागेर मलाई रक्षा गर्नुहोस् भनेर रक्षित हुने हो नहुने हो के हो?
त्यो चाहिँ अब कस्तो हुन्छ भने हामीलाई अब ग्रह अब यो संसारमा बसेपछि
त्यही त हजुर भक्त पनि हुनुहुन्छ, ज्योतिषको पनि ज्ञान राख्नुहुन्छ, त्यही भएर दुइटै कुरा मिलाएर भन्नुहोस् त।
अब यो कस्तो छ भने संसारमा बसेपछि एउटा रुखलाई पनि प्रभाव पर्छ ग्रहको।
त्यो प्रभाव पर्छ भनेपछि हामीलाई नपर्ने त कुरो भएन। भने हामीले कसरी हेर्नु पर्यो भने भगवान् शिवजीलाई त शनिको प्रकोप पर्यो भने हामीलाई पर्दैन होला त। हामीले त पढेको हो नि त, पढेको हो। अब भयो भएन भन्ने कुरा त त्यही परमात्मालाई थाहा होला अथवा लीला होला। भगवान् शिवजी शनिले चाहिँ के भन्नुभएको छ भने अब म त तपाईँको अब भगवान् शिवजीलाई शिवकै साधना गरेर शनिदेवले चाहिँ म कसैलाई पनि ग्रहहरूमा चाहिँ म चाहिँ न्याय गर्न सक्ने देवताको रूपमा चाहिँ म प्रस्तुत हुन सकौँ प्रभु भन्दाखेरि भगवान् शिवजीले नै वरदान दिनुभयो नि त। अब भगवान् शिवजीको वरदान त अकाट्यै हुन्छ। र अब त्यतिखेरको चाहिँ देवी देवताको पालामा चाहिँ कस्तो थियो भने सम्मान थियो कि एउटा चाहिँ, किनभने एउटा मनुष्यले सराप दियो भने पनि त्यो देवतालाई लाग्थ्यो, त्यो खालको थियो भने भगवान् शिवजीले नै वरदान दिएको, फेरि शिवजीलाई नै साढे साती लागेको क्या।
त्यो रिस्टार्ट गर्नु त्यो पनि।
अनि लाग्दाखेरि चाहिँ ओहो मलाई त यत्रो चाहिँ प्रकोप सहनु पर्यो भने मनुष्यहरूले त यो त सक्दैनन्, के गर्ने भनेर त्यतिखेर उपाय निकाल्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ जसले दुखी गरिबहरू अब चराचुरुङ्गी अब जीवजन्तुहरूलाई होइन माया गर्यो भने त्यतिखेर खाना दियो भने त्यो शनिको प्रकोप चाहिँ कम हुन्छ भन्ने छ। र अब त्यो हनुमान चालिसा विशेष गरेर अब हनुमान चालिसाले चाहिँ मैले चाहिँ किन हनुमान चालिसालाई चाहिँ एकदम साक्षात मान्छु अहिले भने होइन, मैले सबै देवी देवताको साधना गरेँ तर हनुमानको चाहिँ मैले गर्नु परेन, किनभने हनुमानको चाहिँ स्वयं उहाँले नै दर्शन दिनुभयो कि मलाई सपनामा।
ए ए
जस्तो प्रकृतिमा अहिले हामी बस्दाखेरि एकदमै हावाहुरी चल्यो भने कति चिसो हुन्छ होइन, त्यस्तै खालको चाहिँ महसुस भयो कि मलाई उहाँ आउँदाखेरि चाहिँ एकदमै चिसो।
हो
त्यसले गर्दा कस्तो भने हनुमान चाहिँ अहिले हनुमानजी चाहिँ साक्षात
हो नि, चिरञ्जीवी नै हुनुहुन्छ नि।
चिरञ्जीवी मध्येमा पनि उहाँ चाहिँ एकदमै साक्षात।
हो।
मैले चाहिँ यसो मेरो विचार मेरो ध्यानबाट गर्ने क्रममा मैले उहाँको चाहिँ केही पनि गर्ने होइन, मैले हनुमान चालिसा चाहिँ म पढ्छु। र उहाँ चाहिँ सङ्कट परिसकेपछि चाहिँ अरू भगवान्हरूले जस्तो गणहरू पठाउने होइन, उहाँ चाहिँ स्वयं आफै आउने हो कि आफ्नो भक्तको लागि चाहिँ हनुमान चाहिँ स्वयं नै आउनुहुन्छ। जस्तो शिवजीले चाहिँ अब आफ्नो प्रिय भक्तहरू छन् भने नन्दी पठाउनुहुन्छ, विभिन्न पठाउनुहुन्छ नि त, तर हनुमान चाहिँ आफै आउने हो। र युगमा पनि चारै युग पूज्य हो र भगवान् श्रीकृष्णले पनि उहाँलाई सम्झिनुहुन्छ। हनुमान भनेको चाहिँ त्यस्तो। अब अष्टचिरञ्जीवी मध्येमा पनि उहाँ चाहिँ विशेष हुनुहुन्छ कि, र उहाँ चाहिँ फेरि सङ्कट मोचन पनि हो। अनि अब रामको चाहिँ राम नाम जहाँ जपेपछि हनुमान चाहिँ त्यो आएको अनुभूति हुने के, चिसो के।
विशेष गरेर घिउहरू शुद्ध छैन अहिले,
मलाई चाहिँ अब त्यस्तो लाग्छ। मैले केही समय अब
अब दुध पनि छैन।
दुध पनि शुद्ध छैन।
म त फेरि राम नाम पनि दीक्षित हो नि त, राम नाम
सबैभन्दा अशुद्ध नै दुध र घिउ छ अहिले।
अब नजानिकन गऱ्यो भनेदेखि चाहिँ
पनि मसँग दीक्षा छ। पाञ्चायन देवी देवताको पाँचैवटा देवी देवताको चाहिँ
त्यो कुरो एकदम राम्रो हुन्छ। हेर्नुहोस्,
हो
पाँचैवटा गुरु हुनुहुन्छ, दीक्षित छु।
जे कुरो हामीले जानेर गर्न खोज्यौँ नि त्यो कुरो चाहिँ हामी मनमै अब यस्तो छ भन्ने भएपछि त्यो पूर्ण हुँदैन।
अनि पछिल्लो चरणमा गएर अनि पछि कृष्णको मैले लिएको। र हामीले
हो
अब अहिले गाईको दुध चढाउन पनि गाह्रो छ कि,
चाहिँ मैले चाहिँ सुदूरपश्चिमको एकजना भाइले चाहिँ भने उनीहरूको चाहिँ गुरु
हो, ठिक भन्नु।
अब शुद्ध गाई छैन, गाई त हो
परम्परामा चाहिँ एउटै गुरुबाट पाञ्चायन
गाई त हो के हो के हो,
के हो भने जस्तो अब दुध त्यो जुन प्राकृतिक रूपमा हुनुपर्ने कुराहरू छैन।
दीक्षित हुन्छ भनेर मलाई थाहा थिएन। म चाहिँ यो साधना
छैन छैन।
अब हाम्रो त्यो भागवत धाममा चाहिँ बरु अहिलेसम्म त्यहाँ चाहिँ काठे गाई रहेछ, म कहिलेकाहीँ त्यहाँ पनि जान्छु।
गर्ने क्रममा यो भदौ 14 गते त्यो कुरो एउटा जान्न पाइयो। तर हाम्रो यो काठमाडौँ भक्तपुर ललितपुर लगभग तराईको फाँटमा पनि यो छैन होला
ए
त्यहाँ चाहिँ अब हाम्रो नेपालको लोकल गाईहरू छ।
चलन, यो पाञ्चायन दीक्षित हुँदो रहेछ।
भागवत धाम भनेको हाम्रो उज्जवलजीको।
हजुर,
ए कस्तो राम्रो, त्यहाँ त प्योर काठे गाई छ नि त।
तर मैले चाहिँ जानी नजानी पाँचवटा गुरु राखेर
हो हो
काठे गाई छ, अब शिवजीको मन्दिर पनि छ,
गरेको मान्छे। अब गुरु दीक्षा बिनाको मन्त्रहरू
हो छ।
कालीको पनि छ,
चाहिँ अब अपूर्ण
महाअवतार बाबाको नि मूर्ति छ अहिले।
महाअवतार बाबा पनि छ।
हुन्छ भन्ने हिसाबले गणेशबाट सुरु गरेर अनि पाँचवटा पुऱ्याएर हवनहरू गरेर अनि पछि
म चाहिँ कस्तो भने विभिन्न विवाद गर्नुभन्दा नि के हो भनेर अनुसरण गर्छु कि।
हजुर।
शिवजीको चाहिँ अनि मैले पछि लिएको,
अब सबै भगवान्हरूको
विशेष गरेर अब राम्रै गुरुहरूबाट लिएको मैले दीक्षा।
साधना पनि गर्छु।
अनि देवीको कालीको पनि
अब त्यो मैले पहिल्यै गरिसकेँ, अब गरिरहनु आवश्यक छैन।
भगवतीको त मैले शिवजीबाटै प्राप्त भएको हो दीक्षा होइन। अनि मलाई आशापुरेश्वर महादेवमा गएपछि चाहिँ उहाँले नै के भन्नुभयो भने अब त्यहाँ आउने भने त आशा गर्न आउने दुखी पीडितहरू आउने हो नि त। मन्त्रमा चाहिँ महामृत्युञ्जय मन्त्र शुद्ध, महामृत्युञ्जय मन्त्रमा क्लेम गरेर नवग्रहको मन्त्र उच्चारण गरेर अनि आशिष दिने भने त्यो अनुसार गर्छु मैले।
हजुरले अगाडि चाहिँ सिद्धिको कुरा गर्दाखेरि मैले तपाईँलाई रोकेर भने, सिद्ध र सिद्धिको चाहिँ प्राप्त भएको चाहिँ के के हुन्छ, त्यसको फिचर्सहरू, सिद्ध भएको भन्ने चाहिँ कसरी प्रमाणित हुन्छ भन्ने कुरामा चाहिँ हजुरले त्यो एकदमै सरल भएर जान्छ, ऊ चाहिँ केही देखाउँदैन भन्ने कुरा पनि गर्नुभयो।
जो मान्छे सिद्ध छ, जो मान्छेले भगवान प्राप्ति गरेको नि, त्यो मान्छे एकदम सरल हुन्छ कि उसलाई कसैसँग मतलब हुँदैन,
सहज अवस्था भन्छ नि, सहज अवस्थामा पुग्छ।
सहजमै हुन्छन्। ऊ त्यो अब शरीर अथवा कपाल बुढो भए पनि उनीहरू बालक जस्तै हुन्छन्। बच्चालाई गाली गरे कि के गरे के मतलब, उनीहरूले आफ्नो गर्ने क्रिया गरिरहन्छन् नि त।
र कतिपय अवस्थामा जस्तो यही नारायण महाराजजीको
अब साधना गर्ने क्रममा चाहिँ कुन साधना गरे त्यसमा पनि भर पर्छ।
ए त्यो त कतिपय रिसा हुन्छन् भन्ने कुरा सुनिन्छ।
अब रजगुण, तमगुण, सतगुण, रजगुण, तमगुण भन्छ।
हो।
अब सतगुणीहरू चाहिँ मतलब छैन, अब तमगुणी रजगुणीहरू चाहिँ सिद्ध चाहिँ हुन्छन्, रिसा हुन्छन्। जस्तो मैले अब जस्तो यहाँ चुनचुन बाबाहरू होइन, अनि पगला बाबाहरू, उनीहरू बोल्दै बोल्दैन थिए, बोल्यो भने गाली गरिहाल्थे, त्यस्तो खालको हुनुहुन्थ्यो। पगला बाबाको त अब देवघाटमा त्यत्रो उनै बनाएर राखेको छ, अघोर पन्थीबाट हुनुहुन्थ्यो उहाँ चाहिँ। भेट्न चाहिँ मैले पहिल्यैदेखि जोगीहरू चाहिँ भेट्थेँ कि एकदम जोगीहरू भेट्ने उ गर्ने गर्थेँ। र धेरै जस्तो चाहिँ अब यो गोरखनाथ को चाहिँ गुरुहरूमा चाहिँ अलिक कठोर छ कि, उनीहरू चाहिँ नियममा चाहिँ एकदम आचरणमा बस्न सक्ने।
सिद्धले सिद्धि दिन सक्ने भन्ने कुरा चाहिँ के हो?
सिद्धले
यो मतलब दिन सक्छ कि सक्दैन, जस्तो तथास्तु गरेर
सिद्धि दिन चाहिँ सक्छ, तर हतपति दिँदैनन्।
त्यही त नि।
उनीहरूले चाह्यो भने सिद्धि। हाम्रै प्रणामी समाजमा एकजना हुनुहुन्थ्यो, उहाँ अहिले बितेर जानुभयो 94-95 वर्षमा। मैले त जम्मा एकचोटि भेटेको, उहाँ धेरै ठुलो सिद्धि होइन, तर उहाँले कहिले पनि केही समस्या पऱ्यो भने बिरामी छ अब भनेदेखि आँखामा हेर भन्नुहुन्थ्यो, ठिक हुन्थ्यो। तर उहाँले यस संसार चाहिँ दिनुहुन्न थियो। कुनै शरीरमा पीडा छ, कष्ट छ भने चाहिँ उहाँलाई हेरेपछि ठिक हुने। तर त्यो चाहिँ मैले धेरै पछि गएर थाहा पाएँ त्यो कुराहरू, त्यो उहाँसँग हुँदो रहेछ, त्यो पछि अनुभव पनि भयो। अहिले उहाँ चाहिँ हुनुहुन्न। र उहाँ चाहिँ 14 वर्षसम्म दुबो मात्रै खाएर साधना गरेको व्यक्ति हो। र पछिल्लो चरणमा गएर उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे भने यो काँचो मकैको पिठो मात्रै खाने, एक चम्चा त्यही पनि भन्ने कुरा चाहिँ सुनेको। र मान्छे चाहिँ देखेको, हामीले खाएको चाहिँ देखिएन कि। अब दिनभरि 24 घन्टा त्यो बस्न पाउने अवस्था थिएन। अब भेट्दाखेरि चाहिँ अब अरूले खाएको बेला अब खएर खाएको देखेन। उहाँले भने अरू उहाँको वरिपरि हिँड्नेहरूले चाहिँ साधना चाहिँ उहाँले त्यसरी गर्नुभएको। र उहाँ चाहिँ यता बनेपाको हुनुहुन्थ्यो, उहाँ चाहिँ नेवार सम्प्रदायमा हुनुहुन्थ्यो, तर प्रणामी सम्प्रदायमा हुनुहुन्थ्यो, दीक्षा चाहिँ प्रणामीमा हुनुहुन्थ्यो। र उहाँले साधना पनि कस्तो अरे भने उयो हजुरले लाउनु भयो नि माला, मेरो एकजना साथी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होइन, उहाँको त अब गुरु नै हो, उहाँले भन्नुभएको उयो यस्तो एउटा माला, ऊ त्यो माला ल्याऊ भन्यो भने गएर यसो टिप्न खोज्यो भने त्यो यसरी तान्न पर्ने अरे कि
ए
भने त्यो ऊर्जा कति होला त्यसमा।
हो, त्यो हनुमानजीको पुच्छर जस्तो।
अनि उहाँ चाहिँ समुद्रको पानीभित्र बसेर पनि ध्यान गर्न सक्ने अरे कि उहाँ चाहिँ।
हाम्रो गाउँको बुवा पनि त्यस्तै, त्यो जुन मैले भने हाम्रो गाउँको सिद्धको कुरा गरेको थिएँ नि, उहाँले पानीमा हराइदिने अरे क्या, आधी घन्टासम्म हराइदिने अरे।
अब हजुर हजुर, उहाँ पनि समुद्रमा बसेर पनि तप गर्न सक्ने रे। अब त्यो चाहिँ अब अरूले भनेको सुने हो, अब देखा होइन। र कतिपय कुराहरू चाहिँ अब त्यो रोगहरू चाहिँ अब उहाँलाई हेरेपछि हुने कि आँखामा।
दिन सक्ने कुरामा चाहिँ के हो? जस्तो रामकृष्ण परमहंसले चाहिँ दिएको कुरा आउँछ,
अब कसैलाई उनलाई चाहिँ त्यो मान्छेलाई चाहिँ दिनै पर्ने रहेछन् भने पनि दिनुहुन्छ उहाँहरूले। उहाँहरूले चाहिँ एकचोटि के हुन्छ भने त्यो दिइसकेपछि सिद्धि जान्छ है उहाँहरूको, त्यही भएर हतपत दिनुहुन्न। अब त्यो एउटा सिद्धले सिद्धि गर्नलाई वर्षौँ लाएर गरे हुन्छ। सामान्य चिजहरू पनि दिन थाल्यो भने त उहाँले चाह्यो भने त मृत्यु पनि टाल्न सक्नुहुन्छ नि, एकछिनको लागि त मृत्युलाई पनि रोकिदिनुहुन्छ नि। तर के हुन्छ त भन्दाखेरि प्रकृति विपरीत हुन्छ, त्यो सिद्धि जान्छ कि
प्रकृतिको विपरीत त जाने कुरो भएन।
विपरीत हुन्छ, भएन। अब जस्तो मैले पनि अब आशापुरीमा गर्छु नि त, अब जस्तो मान्छेहरू आउँछन् मन्दिरमा त विभिन्न किसिमका मान्छे आउँछन्। अब कोही एक्सिडेन्ट भयो, अब यति दिन भयो होस आएन भन्छन्। अब त्यही महामृत्युञ्जय एक माला अथवा दुई माला अथवा 11 माला गर्दाखेरि होस आएको छ होइन। अब एउटा चाहिँ हामी आफैले जप्ने, मैले जप्छु, नाम गोत्र लिने अनि जप्ने, अनि भगवान्लाई त थाहा हुन्छ नि त के के गर्नु लाग्यो भन्ने कुरा।
हजुरले जप्ने कि उनीहरूले जप्ने हो?
अनि एउटा चाहिँ कस्तो मान्छे आउनुभएको थियो भने 5 खालमा प्रहरीको हवलदार हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको टिफरले हान्दैछ क्या, यो हातखुट्टा नि अब ठिक हुन्छ हुँदैन भन्ने उहाँको परिवारलाई त्यो चिन्ता। र अर्को कुरो चाहिँ 36 दिन भएको थियो अरे आइसियुमा राखेको। अनि कहाँबाट चाहिँ अब त्यो आशापुरी गएर भाकल गऱ्यो भने ठिक हुन्छ भनेर आउनुभएको छ। अनि एउटा ज्योतिषलाई देखाउनु भएको छ, खड्ग रहेछ, अब आशापुरी पनि जानु, भाकल गर्नु, अब महामृत्युञ्जय पनि जप गराउनु भन्नुभएको रहेछ। तर उहाँले चाहिँ 5100 गर्नु भन्नुभएको थियो। अब 5100 चाहिँ सम्भव हुन्न हेर्नुहोस्, अब म चाहिँ अब त्यही हो 1000-1100सम्म मन्त्र जप भयो भने चाहिँ सम्भव हुन्छ, म गर्छु, त्योभन्दा माथि चाहिँ तपाईँहरू गुरु राखेर गर्नुहोस् भनेर भने मैले। हुन्छ गुरु, जसरी हुन्छ राम्रो होस्, म लिएर आउँछु, कति गर्दा ठिक हुन्छ, मैले पुजारीलाई नै जिम्मा दिइसकेपछि त अब म अरू गुरु चाहिँ राख्दिनँ अब भने। अनि मैले नि के भने भने ल ठिकै छ, उसो भए 5 दिनसम्म पञ्चामृत पूजा गराइदिन्छु अनि महामृत्युञ्जय गरिदिन्छु, अब के गर्नुपर्ने उहाँको कुरा हो, गर्ने कर्तव्य चाहिँ हामी गर्ने गराउला भनेर भने। अनि त्यो अनुसार गरेपछि पछि तपाईँको 3 महिनापछि उहाँलाई लिएर आउनु भएको थियो कि अलि समातेर, त्यति राम्रो हिँड्न सक्ने चाहिँ हुनुभएको रहेछ। अनि त्यसको अस्तिको वर्ष चाहिँ अनि आफै हिँडेर आउनुभयो भनेपछि त्यो धेरै नै ठुलो एक्सिडेन्ट भएको रहेछ। त्यस्तो पनि त्यो आशापुरीमा आउनुहुन्छ, त्यस्तो केसहरू पनि छ। अनि त्यहाँ चाहिँ अब धेरै जसो चाहिँ अब तन्त्र सिद्धि गर्न नै आउने हुन्। त्यो इन्डियाबाट धेरै आउनुहुन्छ कि, त्यहाँ बस्ने होइन, बस्नु त त्यही आसपास बस्नुहुन्छ, तर कहाँ बस्नुहुन्छ चाहिँ थाहा हुँदैन। कुनै कुनै चाहिँ मन्दिरमै बस्नुहुन्छ, कुनै कुनै चाहिँ जङ्गलमै बस्ने हो कि, जङ्गलमै बस्ने, ध्यान गर्ने नि जाने, त्यो कसैलाई पनि थाहा हुँदैन। मलाई त हामीलाई पनि थाहा भएन, त्यहीँ माथि गएर बस्नु भएको छ एकजना है, 21 दिन बस्यो अरे भने मैले त पत्तै पत्याइनँ। अनि के खानुभयो त भने केही खानु पर्दैन भन्नुहुन्थ्यो। यता बङ्गालतिरको हुनुहुन्थ्यो उहाँ, नेपाली चाहिँ थोरै बोल्नु हुँदो रहेछ, धेरै वर्ष अब काठमाडौँ पशुपति क्षेत्रमा साधना गर्नुभएको रहेछ। धेरै राम्रो परिवारको हुनुहुँदो रहेछ। आधी घन्टा जति कुरा गर्नुभयो र पढ्न पनि राम्रो पढ्नु भएको रहेछ, पढे लेखेकै हुनुहुँदो रहेछ। पछि उहाँको आफ्नै अफिसहरू थियो अरे, त्यो सबै छोडेर गृहस्थमा नफसौँ भन्ने हिसाबले उहाँले छोडिदिनु भएको रहेछ। लगभग 36-37 वर्षको उमेरमा छोडिदियो भन्नुहुन्थ्यो। मलाई भेट्दा त लगभग 55-56को हाराहारीमा हुनुहुन्थ्यो।
धेरै धेरै धन्यवाद महाराजजी, बडा आनन्द आयो हजुरसँग सत्सङ्ग गर्दाखेरि। सिद्धहरूका कुराहरू जति सुने पनि अझै रमाइलो लाग्छ, अझै सुन सुन जस्तो लाग्छ। भगवानको चर्चा जति गरे पनि अझै गरौँ गरौँ लाग्छ। अन्तमा त्यही पनि फेरि थप भन्नै पर्ने कुरा केही छ भने बताउनुहोस्।
अब सम्पूर्ण भक्तजनहरूलाई नमस्कार। अब के भन्न चाहन्छु भने अब हामी मठ मन्दिर आशापुरी मात्रै होइन, कुनै पनि मठ मन्दिर जाँदाखेरि हामीले सच्चा भावले बरु एउटा दुईवटा मात्रै किनौँ, धेरै सामान नदेखाउँ, राम्रो लैजाउँ। अब तपाईँहरूले मेरो अनुभव त्यहाँ 10 वर्ष भयो, सामान ल्याउनुहुन्छ, ल्याउँदा ल्याउँदै त्यो अथवा कुहिएर अथवा कुचिएर चाहिँ त्यो मान्छेले पनि नखाने, अब भगवान्ले कसरी खानुहुन्छ होला, त्यस्तो खालको नलैजानुहोस् र आशापुरीमा पनि नलिएर आउनुहोस्।
उम्, उम्, अँ, उम्, उम्,
र तपाईँहरूले फुलहरू किन्दा पनि अब हेरेर सफा ल्याउनु पर्यो, घरमा पनि अब त्यो, र जे मागे पनि भगवान्लाई सच्चा मनले माग्ने र अरूको लागि कुभलो चिताउने कामहरू चाहिँ हामीले त्यस्तो खालको चाहिँ गर्नु भएन।
उम्, उम्, उम्,
त्यो चाहिँ फेरि आफैलाई पनि असर हुन्छ।
उम्, अँ, उम्,
आफ्नो लागि कसरी राम्रो हुन्छ त्यो खालको गर्ने। र हाम्रो मन्दिरमा चाहिँ नेपालमा के छ भने अलिक फोहोर गर्ने के, फोहोरहरू नगर्नुहोस् भन्यो भने रिसाउने, अब विदेशहरूमा गयो भने चाहिँ अनुशासनमा बस्ने, नेपालमा चाहिँ अब जे गरे नि हुन्छ भन्ने।
अँ, उम्, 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 साह्रै राम्रो कुरा भन्नुभयो।
अब त्यो प्रत्येक मन्दिरहरूमा डस्टबिनहरू राखिदिएको हुन्छ। हाम्रो मन्दिरमा पनि लगभग 5-6 वटा छ, फोहोरहरू चाहिँ सबै भइमा हुन्छ। त्यो अब धुपको, फुलको अथवा किनै कुराहरू पनि त्यसो नगरौँ, हामी आफै अनुशासनमा बसौँ।
उम्, उम्, उम्,
अनुशासनमा बसियो भने पक्कै पनि भगवान्ले पनि त्यो अनुसारको इच्छाहरू पूर्ण हुन्छ। र अहिले मैले इन्टरभ्यू दिँदै गर्दाखेरि अब कस्तो खालको दिने भन्ने पनि थिएन, अब आइयो भेटघाटको क्रममा र आफूले भोगेका कुराहरू कतिपय कतिपय कुराहरू अरूले भनेको अनुभव, कतिपय कुरा चाहिँ भगवान् हामीभित्रै हुनुहुन्छ र त्यो भगवान्लाई कसरी अनुसरण गर्ने भन्ने मात्रै हो।
उम्,
र हामी भगवान् हामीभित्रै भए छन् भने मन्दिर किन जाने भन्ने पनि होला, तर मन्दिर जाने चाहिँ हामी ऊर्जाको लागि हो र नकारात्मक ऊर्जाहरूको लागि मठ मन्दिरै जाने र गुरुहरूको सल्लाह लिएर गर्ने, त्यो गऱ्यो भने धेरै राम्रो हुन्छ।
उम्,
र अब हामीले अहिले चाहिँ कस्तो छ भने मान्छेहरूमा के छ भने आजको भोलि नै हुनुपर्छ भन्ने हुन्छ कि, त्यो खालको चाहिँ हुँदैन।
उम्।
किनभने भक्ति गर्ने मान्छेहरूमा जति दुःख त सायद अरूमा चाहिँ हुँदैन। मलाई चाहिँ त्यो खालको अनुभूति भएको छ, त्यही भन्छु। जय शम्भो, जय श्री कृष्ण।
जय शम्भु, जय श्री राधे श्याम।
The Secrets of Life with Subas Agam.